होइन बच्चा? ऊ के किन्ने? मेरो कान्छा जानको लागि यो रेडी भयो कि रहेछ। बल्ल बल्ल पाएको छोरा कि कलियुगका कृष्णहरूको लागि। ओइ कान्छा ताङ्गु, के किन्ने मेरो कान्छाको लागि? अब हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे बाई डे भ्लगमा। सो गाइज, हजुरहरूले मेरो हाइलाइट्सहरू देखेर थाहा पाइसक्नु भएको छ कहाँ जानको लागि यो रेडी भयो कि रहेछ भनेर होइन। सो आज चाहिँ बल्ल बल्ल पाएको छोरा कृष्ण नबनाउने भन्ने त कुरै हुँदैन। सो त्यस कारणले गर्दाखेरि म बच्चाको लागि कृष्णले लगाउने लुगा भनौँ न, अहिले कलियुगका कृष्णहरूको लागि विशेष मेला लागेको छ, त्यस कारणले म पनि निस्किएँ घरबाट। अब चाहिँ निस्किनको लागि रेडी हुँदैछु होइन, भइसकेँ करिब करिब। सो त्यस कारणले गर्दाखेरि म पनि बाबुको लुगा लिन जाँदैछु साथीहरू। सो अन्तिमसम्म हेर्नु होला भनेर चाहिँ के भन्नु होइन, किनकि मैले बाटो बाटोमा त बाबुलाई दुई हातले च्याप्प समात्नुपर्छ। त्यो त स्कुटीबाट त्यो डगीहरू देख्यो भने अनि अन्य गाडीहरू देख्यो भने पुर्लुक पुर्लुक उफ्रिन्छ क्या, ए आ ऊ गर्दै होइन। सो त्यस कारणले दुई हातले च्याप्प बाबुलाई नै कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसैले मैले चाहिँ मोबाइल निकालेर यहाँ ऊ गर्न सक्दिनँ होइन। सो पोइन्टमै गएर मैले भिडियो बनाउँछु कि बनाउँदिनँ, बनाउनु पर्ला सके जतिको। सो त्यस कारणले गर्दाखेरि अहिलेलाई म चाहिँ निस्किँदैछु साथीहरू, हेर्दै गर्नु होला है त। ओइ कान्छा ताङ्गु ताकुम ताङ्गु ताकुम खोइ त गरेको नगर्ने। यो के अरे कृष्णको लुगाहरू सबै किनिसक्यो होइन। के किन्ने मेरो कान्छाको लागि? अब खेलौना किन्ने, अनि त्यसपछि यो दादा
हजुर।
खै 50मा दिए ठिकै हो, 100मा दुई गयो भुँडा। ओ दाइ,
ए भाइ,
हेलो दाइ।
ल म अर्को रुपियाँ लिन
ए ऊ आउने, ऊ आउनुभयो। यो किन्ने हो बच्चा? ओ त्यो तातो लाग्ला बाबु त्यो उसमा। आमामा लास्टै भिड छ आज, लास्टै भिड छ। कृष्णको लुगा किनियो, मेरो कान्छालाई कृष्ण बनाउने अब होइन बच्चा? ऊ यसो किन्ने रे राजा। बरु निका टोए ल ल एक दुई हाल्ले भए हाल कति भन्न लाख। मेरो काले मक्ख छ गाई। या यति भिड छ, यति भिड छ, लास्टै भिड। खेलौनाको कुरा पनि मिलेन। अब हामीहरू चाहिँ लाग्यौँ घरतिर। पानी पर्ला पर्ला जस्तो भइसक्यो। कति भिड है राजा। नगरौ। ऊ त्यहाँ मुरली छ ऊ। आमामामामामा ना यो जन्दी यो खालि ठुणाको के असली मुरली सम्झ्या क्या हो। भयो अब ए उसान। फाइनली गाइज, बाबुको लागि कृष्ण कन्हैया बनाउनको लागि चाहिँ मैले लुगाहरू लिएर आइसकेको छु। सोचे जस्तो भएन सपिङ, किनभने अन्य अन्य कुराहरू पनि लिन मन थियो। सो बाबुलाई निन्द्रा लाएर सुत्न थालेँ अनि हतार हतार पानी पर्ला जस्तो पनि भयो। एकदमै बजारमा चाहिँ लाइक भिड भडाका चाहिँ लास्टै थियो। त्यस कारणले गर्दाखेरि यताउता गर्न पाइएन। अब बच्चासँग हिँडेपछि त्यही त हो, हजुरहरूलाई थाहै छ, बच्चा हुनेलाई थाहा छ सबभन्दा ठुलो कुरा होइन। बच्चा बोकेर बजारतिर लाइक सपिङ गर्न जाउँ भनेर सोच्नु त बेकार हो। त्यही पनि जे होस् बुढोले कन्ट्रोल गर्नुभयो। मैले लुगा किनुन्जेरी अलिअलि बाबुको लागि सपिङ गरियो। अब केही नभए नि कलियुगको कृष्ण त बनाउनै पर्यो होइन। त्यही भएर लुगा चाहिँ ल्याएँ, म हजुरहरूलाई एकैछिनमा देखाउने छु। बाबु सुतेको भएर तल, त्यही भएर म चाहिँ माथि रुममा आएर बोल्दैछु होइन। हजुरहरूले पनि सपिङ गर्नुभयो होला आजको दिनमा, किनभने भोलि त कृष्ण जन्माष्टमी। हजुरहरू सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना छ हैन। सो के गर्नु, पहिला पहिला यस्तो चलन थिएन। अनि मेरो छोरीले भन्दै थियो, ए बेकारको फजुल खर्च किन किन्नु पर्यो, हाम्रो लागि कहिले किन्नु भयो भनेर भन्दै थिए। नानी तिमीहरू ठुलो भइसक्यो बा, तिमीहरूको पालामा यस्तो राधा बनाउने चलन थिएन, अहिले त ए कृष्णको भन्दा बेसी राधाको लुगा बिक्री भइरहेको छ त्यहाँ बजारमा। सो पहिला त्यस्तो चलन थिएन, अहिले 14-15 वर्ष अगाडि थिएन मेरो नानीहरूको पालामा। अब जब चलन आयो त्यतिखेर मेरो नानीहरू ठुलो भइसक्यो के। अनि तिमीहरू त यत्तिकै राधा हो नि, किन चिन्ता लिएको, लुगा लाउन तिमीहरूलाई लुगै लाउनु पर्छ र, मेरा लागि राधा त तिमीहरू हौ नि भन्दाखेरि भाइको लागि मात्र भन्दै थिएँ। सो यस गाइज, हजुरहरूलाई म सो गर्नेछु के के भन्दा नि कस्तो कस्तो सामानहरू हुँदो रहेछ। फर्स्ट टाइम हो मेरो यो अनुभव। सो हजुरहरूलाई पनि म सो गर्नेछु, कसरी लाउने के लाउने भनेर सिकाइदिनु होला भन्न चाहेँ। अलिअलि त आउँछ, किनभने इन्टरनेटको जमाना छ भाइ, अब सबै कुरा हामीले नेटबाट हेरेर सिक्न पाइन्छ, नजानेको कुराहरू पनि। सो त्यस कारणले गर्दाखेरि यस गाइज, हजुरहरूलाई म देखाउँछु है त। बाबु सुतेको छन्, म बाबु सुतेको रुममा आइसकेँ, हजुरलाई म देखाउँछु। मुरली, मुकुट अनि हातमा लाउने, घाँटीमा लाउने, कम्मरमा लाउने साथीहरू। कस्तो देखिएला मेरो छोरा भनेर आफूलाई चाहिँ एकदम कौतूहलता लागिसकेको छ। सो यस गाइज, यो लुगा लगाइसकेपछि कस्तो देखिन्छ भनेर हजुरहरूलाई म देखाउने नै छु। सो हजुरहरूले वेट गर्नुपर्ने हुन्छ है त। दिदी बाँसुरी दिनुहोस् त, खोइ मेरो कृष्ण लाले, कृष्ण कन्हैया, मेरो कृष्ण त रोको रोइ, खोइ यस्तो लुगा लगाएर। खोइ बाबु यता आउनुहोस् त, look at me, hello hello मेरो कृष्ण, मेरो कृष्ण। गाइज मेरो बाबु चाहिँ कृष्णको लुगा लगाएर यस्तो देखिनु भएको छ। हेर मेरो कृष्ण, खै त मेरो कृष्ण लाले, खै त कृष्ण लाले, खै त कृष्ण लाले। यी मक्खनको भाँडो चलाउन छोडेर जारको भाँडो चलाउँदै हुनुहुन्छ। ल यता हेर्नुहोस् त, आमोनी, ल ल ल, खै बाबु यता, हेलो कृष्ण। कृष्णको मम्मा मर्ने यस्ती भएकी छु। Thanks for watching this video. आजको लागि यति नै, धेरै बनाउन पाएन। Okay okay, bye bye.